नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादीको तत्कालीन लडाकु शिविरमा भएको अनियमितताको छानबिनबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। भारतको 4 दिने भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सो कदमबारे आफू अनभिज्ञ रहेको बताउनु भएको हो। संचारकर्मीको जिज्ञासामा प्रधानमन्त्री दाहालले भन्नुभयो, मलाई यसबारे कुनै जानकारी छैन, तपाईहरूबाटै सुने। हिजो अपराह्न आकस्मिक पत्रकार सम्मेलन गरी अख्तियारले लडाकु शिविरका कमान्डर र माओवादीका तत्कालीन जिम्मेवार नेताहरूलाई 30 दिनभित्र आफ्नो भनाई राख्न सूचना जारी गरेको थियो। सर्वोच्च अदालतले लोकमान सिंह कार्की नियुक्तिको फैसला पुनरावलोकन गर्ने आदेश दिएकै दिन अख्तियारले हिजो माओवादी केन्द्रका नेता जोडिएका ठूला मुद्दामा छानबिन सुरु गरेको घोषणा गरेको हो। अख्तियारले त्यति बेलाको निर्णय प्रक्रियामा रहेका महत्वपूर्ण व्यक्तिलाई छानबिनको दायरामा ल्याइएको जनाएको छ। त्यति बेलाका कतिपय लडाकु कमान्डर हाल सार्वजनिक र संवैधानिक पदमा समेत रहेका छन्। माओवादीका तत्कालीन सुप्रिम कमान्डर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ भने कमान्डरहरू नन्दबहादुर पुन उपराष्ट्रपति, वर्षमान पुन पूर्व अर्थमन्त्री र जनार्दन शर्मा हाल ऊर्जा मन्त्री हुनुहुन्छ। अर्का कमान्डर चन्द्रदेव खनाल प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हुनुहुन्छ। यसैबीच प्रधानमन्त्री दाहालले आज बिहान नयाँ दिल्लीमा भारतीय व्यवसायीसँग ब्रेकफास्ट मिटिङ गर्नुभएको छ। उहाँले नेपालमा लगानी गर्न व्यवसायीहरूलाई प्रोत्साहन गर्नुभयो। प्रधानमन्त्रीले आज हिमाचल प्रदेशमा निर्माणाधीन नाथपा झाँक्री जलविद्युत परियोजनाको भ्रमण गर्नुभएको छ। यस्तै हरिद्वार स्थित पतञ्जलि योगपीठको भोलि बिहान भ्रमण गर्ने कार्यक्रम छ। उहाँलाई आजै साँझ नयाँ दिल्लीमा भारतीय गृहमन्त्री राजनाथ सिंहले भेट गर्नुहुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले नै देशलाई मुठभेडतर्फ लैजान खोजेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकारले अर्काको एजेन्डाको भारी बोकी राजनीतिक रूपमा द्वन्द्व निम्त्याउन खोजिरहेको आरोप लगाउनु भएको हो। मोतीदेवी ज्येष्ठ नागरिक आवास गृहले राजधानीको भीमढुङ्गामा आज आयोजना गरेको कार्यक्रमको उद्घाटन गर्दै ओलीले नेपाल देश नेपालीले नै चलाउने भन्दै यसका लागि अरूको आवश्यकता नपर्ने बताउनुभयो। नेपालको संविधान अरूका एजेन्डाका लागि संशोधन गर्न हुन नसक्ने भन्दै उहाँले संविधान संशोधन भए नेपाली जनतालाई मान्य र स्वीकार्य हुने खालको हुनुपर्ने उहाँले बताउनुभयो। सुनसरीको श्रीलंका टापुबाट प्रकाशपुर बजारतर्फ आउँदै गरेको डुङ्गा सप्तकोशी नदीमा पल्टिएको छ। डुङ्गामा सवारमध्ये हालसम्म 37 जनाको उद्धार गरिएको सुनसरीका प्रहरी प्रमुख पोषराज पोखरेलले बताउनुभयो। डुङ्गामा कति यात्रु सवार थिए भन्ने यकिन छैन। आज प्रकाशपुरबाट हाट बजार लाग्ने भएकोले डुङ्गामा क्षमता भन्दा बढी यात्रु चढेको स्थानीयले बताएका छन्। दिउँसो करिब 12:30 बजेतिर नदीमा पल्टिएको डुङ्गामा सवार अन्यको खोजेका लागि 10वटा डुङ्गा परिचालन गरिएको छ। नदीमा हराइरहेकाहरू बगेर कोशी ब्यारेज आउन सक्ने भएकाले 50 जना प्रहरी कोशी ब्यारेज वरपर खटाइएको प्रहरी प्रमुख पोखरेलले बताउनुभयो। श्रीलंका टापुबाट क्षमताभन्दा बढी यात्रु बोकेर आएको डुङ्गा राजाबास आइपुगेपछि भंगालोमा पसेको हुन सक्ने प्रहरीको अनुमान छ। बेपत्ताहरूको खोजी कार्य जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। म्याग्दीको बेग गाविस स्थित बासकोट र लिस्ने गाउँका 27वटा घर पहिरोको उच्च जोखिममा परेका छन्। गाउँको दायाँ बायाँ ठूल्ठूला पहिरो झर्नुका साथै जमिन फाड्दै गएको स्थानीय तलप्रसाद फागामीले बताउनुभयो। उद्धारका लागि गुहार माग्दै टेलिफोन सम्पर्कमा आएका फागामीले भन्नुभयो, हामीलाई बचाउनुहोस्, पहिरोले गाउँ बगाउँदैछ। गाउँको पुछारबाट सुरु भएको पहिरो निरन्तर माथि माथि सर्दैछ। नजिकैका बान्दुक र बेग गाउँ जाने बाटो समेत पहिरोले बगाएकोले भाग्ने ठाउँ समेत नभएको उहाँले बताउनुभयो। पहिरोको जोखिममा परेकाको उद्धारका लागि प्रहरी घटनास्थलतर्फ गएको प्रमुख जिल्ला अधिकारी केशव आचार्यले बताउनुभयो। थप सहयोगका लागि पर्वत स्थित सशस्त्र प्रहरी बललाई अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यको भनाइ छ। मानवीय बस्ती रहेको पुरै पाको धाँजा फाड्दै बग्न थालेपछि त्यहाँका 27 घर परिवार घर बाहिर निस्केर बसेका छन्। डोल्पामा 3 दिन यता अवरुद्ध नेपाल टेलिकमको सम्पूर्ण सेवा आज दिउँसोबाट सञ्चालनमा आएको छ। टेलिकमका मोबाइल सेवा, इन्टरनेट तथा ल्यान्डलाइन टेलिफोन आजबाट खुलेका हुन्। सिक्टा सिंचाई आयोजना अन्तर्गत कोहलपुर नजिक अप्टिकल फाइबर काटिएकाले जिल्लामा टेलिकमका सम्पूर्ण सेवाहरू अवरुद्ध भएका थिए। सो अप्टिकल फाइबरको मर्मतपछि सेवा सञ्चालनमा आएको नेपाल टेलिकम डोल्पाका निमित्त प्रमुख नवराज भट्टराईले बताउनुभयो। हौस् नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।